आज मैले मेरो बाबुहरूको लागि अचार बनाउँदैछु। यो चाहिँ अकबरे खुर्सानी सुकेको चाहिँ भुटेर मैले ग्राइन्ड गर्छु। अनि म यतातिर चाहिँ सिकुटी पनि मैले चाहिँ खराउँदैछु। अब यो सिकुटी चाहिँ खरिन लाग्दैछ, चलाइराख्नुपर्छ, डढ्न सक्छ। अब यो सुक्खा सुक्खा हुँदैछ। अब मैले चाहिँ लसुन अदुवा रेडी गरेँ। अब चाना पनि पारिसकेँ। अब मैले यो चाहिँ जुन चाहिँ खराएको तेल र खुर्सानी च्यामै हालिदिन्छु। अब यसलाई चाहिँ एकछिन चाहिँ खराउनुपर्छ। रातो भएपछि चाहिँ रातो हुँदैछ, रातो हुँदैछ, खरिँदैछ। अब मैले खुर्सानी काटेर ठिक्क पारेको छु, लगाइदिन्छु। अब यसलाई पनि फ्राई गर्ने, फ्राई गर्ने। खुर्सानी चाहिँ पाकुन्जेल बनायो भने मिठो हुन्छ। अब मैले चाहिँ मसला ग्राइन्ड गर्दैछु है त। मसला ग्राइन्ड गरेर पनि मैले चाहिँ अब त्यहाँ सिकुटी सुक्खा भइसकेको छ। अब मैले यो चाहिँ ग्राइन्ड गरेको मसला, जिरा, धनियाँ, खुर्सानी, बेसार मिसाएर मैले चाहिँ त्यहाँ लगाइदिन्छु। अब बिस्तारै यो चाहिँ लगाएपछि चाहिँ होइन ग्रेभी हुँदै जान्छ, ठुलो आगो पार्नु भएन। अब चाहिँ चटनीको रूपरेखा चाहिँ भइसक्यो। अब मैले एकछिन चलाएर चलाएर केही बेर म डब्बामा हाल्छु। अब मैले डब्बामा हालिसकेँ। अब मेरो अचार रेडी भयो। Thank you.